मलाई दुईवटा अमला खान लागिरहेको छु। एउटा चाहिँ मुखमा हालिसकेँ, अर्को चाहिँ हाल्नु बाँकी छ होइन। अब म यो खान्छु, अनि यो खाएको अब पछि 5-6 महिनापछि के हुन्छ हेरौँ। यस्तरी निकाल्नुपर्छ होइन।
लिम्बुनीसँग बिहे गर्ने आँट छ कि छैन? यो
आजको ब्युटिसियन चाहिँ म हो।
अलिक राम्री बनाउनु है।
मेरो माइली बुहारी।
फेरि माइलीको नाक रहँदैन नि पो।
हाम्रो विशेष पाहुनाहरू हुनुहुन्छ। अनि फेरि कम्ती ह्यान्डसम ह्यान्डसम हुनुहुन्न उहाँहरू चाहिँ फेरि। बिगार्यो तुम्बाको पानी। बेहुली दिदी हुनुहुन्छ। यता हाम्रो बेहुला दाजु।
तपाईँहरूकोमा पो यसो बास पाउँछु कि भनेर यता पश्चिम भयो आदाङबाहरू।
प्रभु, एक रात कि सधैँभरि हौ?
हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र म चाहिँ आज फिल्मबाट घर झरिसकेको छु। अनि यता हाम्रो छेउघरे तुम्बा हुनुहुन्छ। सबैलाई सेवारो भनिदिनु त तुम्बा।
खोक्नु हुँदैछ तुम्बा पो।
अनि यहाँनिर यहाँ हाम्रोमा चाहिँ आज यस्तो सुँगुरको फिलाको मासु खाँदैछु म चाहिँ बिहान बिहानै होइन। म चाहिँ बिहान बिहानै यहाँ सुँगुरको मासु खाँदैछु। अनि यहाँ हाम्रो कान्छीले चाहिँ ऊ अघि अघि एक्लै एक्लै खाँदैछ, एक्लै एक्लै खाँदैछ।
दिन्छ भनेको होला।
सुँगुरको मासु लभर हो तिमी? अनि उता पनि खाँदैछिन्।
हेलो साथीहरू, म त एकदम धेरै दिनपछि भ्लगमा आएको नि।
अनि यहाँनिर अझै छ, अघि एक कराई चाहिँ खारिसकेको होइन। अब भोलि पर्सि नै मासु नहुँदाखेरि क्या, मासु नहुँदाखेरि सागसँग पकाएर खाँदा पनि कति मिठो हुन्छ। बिहान बिहान यति एक आरी भात बजाउँदैछ है उसले चाहिँ।
बेइज्जत नगर्नु न, बजाउँदैछ होइन।
हो। म एक पिस खान्छु न यो खारेको चाहिँ।
यहाँ पनि छ खाने।
इस खारेको, खारेको पो खान आँटेको, त्यो त नखाने। ओ, खारेको मासु।
यो पो खानुपर्छ त, हड्डीमा टाँसेको।
मिठो मिठो।
साग खानु कम्ती मिठो छ।
उसको भएको तर मैले नै खाइदिएँ है।
खानु बाबु कस्तो नो हौ।
मम्मी कहाँ जानुभयो नानी?
Oh my God, खाने नि आमा मासु त। Oh my God, खाने नि आमा मासु त। Oh my God, खाने नि आमा मासु त। होइन, मलाई त बोसो मात्रै, बोसो होइन हौ, फल मासु भनेको त। हड्डीमा टाँसेको मासु दिनु त।
हामी चाहिँ खन्चै परेछ क्या होइन, बिहान बिहान यसरी सुँगुरको मासु खाँदैछौँ।
कलौटे जस्तो गर्नु नाना। Oh my God, मासु, मासु, मासु।
चिम्टाहरू खै हौ नि?
देखो यहाँ पर, यहाँ पर देखो, ये क्या है?
देखो, देखो, क्या है ये, देखो।
देखाइदेऊ न।
तान त यो।
तान पऱ्यो।
तान त भनेको।
ये क्या है, हेर्नु, chicken leg piece. Oh my God, तातो। खाइदिए।
जहिले बिहान बिहान यस्तो सुँगुरको मासु, त्यो पनि खारेको खानु पाउँदा त म त स्वर्गमै पुग्थेँ होला।
तुम्बा।
यहाँनिर मम्मीलाई चाहिँ यहाँ सुँगुरको मासु यस्तो खारेको बस्नु भएको छ, अनि बिचरा नातिले फोन गर्दा माया लागेर बोल्नु, सुँगुरको मासु मात्रै खाँदैछु भनेर। मासुको संसारलाई एउटा डायलग भन त। यो चाहिँ हाम्रो लसुनबारी छेपीबारी हो साथीहरू। अस्ति नै हामीले रोपेको थियौँ। मैले रोपेको पनि भ्लग, ए, मैले रोपेको पनि भिडियो बनाएको थिएँ। सो अहिले चाहिँ यत्रो यस्तो यस्तो भयो, यत्रो ठुलो भइसकेछ। अब म चाहिँ यहाँ बकुला धनियाँ चाहिँ टिपिसकेँ। अब लसुन चाहिँ एउटा उखालेर लानु पर्यो। चाहिँ एउटा उखालेर लान्छु। यहाँनिर देख्न सक्नुहुन्छ मटर, यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक मटर हो होइन। म चाहिँ यो र थोइ चाहिँ मिक्स गरेर तरकारी पकाउन लागिरहेको छु। हेलो, हेलो, सो हामी चाहिँ अहिले फाइनल यहाँ बिहे घरमा आइसकेको छौँ। अनि यतानिर हुनुहुन्छ हाम्रो बाजे।
ल तपाईँलाई नि मेरो भ्लगमा स्वागत छ। यता हाम्रो जेठा बाजे
तिम्रो त मैले उस गरेको छु नि,
हो, सब्सक्राइब गरिदिनु भयो, thank you.
लाग्छ मलाई।
अनि फेरि कम्ती ह्यान्डसम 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 हुनुहुन्न उहाँहरू चाहिँ फेरि, हुन्न उहाँहरू चाहिँ फेरि,
अरे कहना क्या चाहते हो?
हुन्न उहाँहरू चाहिँ फेरि। अनि यहाँनिर बिहे घर चाहिँ यसरी सजिँदैछ। अनि यता हाम्रो बाजेहरू हुनुहुन्छ। ल हेलो बाजे, मिठो छ कफी? अनि यता चाहिँ हाम्रो डेरा भान्सा घर छ होइन। अनि यहाँ तल भाँडा मस्काउने ठाउँ छ, किचन छ। अनि यता चाहिँ यस्तो छ, यहाँ सही लाग्यो भनेको भएन। यहाँनिर चाहिँ यसरी पुरा घरलाई आज चाहिँ श्रृङ्गार गरिँदैछ अरे भोलिको लागि। यता हाम्रो तुम्मा चुचे मुन्द्री लाएर कति राम्रै देखिनु भएको छ अरे, राम्रै देखिनु भएको छ त। अनि यता चाहिँ हाम्रो यहाँनिर गेट बन्दैछ। अनि यति ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई त झिक्नै पर्यो, ननिकाल्ने कुरै हुँदैन होइन।
ल दौलतेलाई देखाउनु ल।
के भन्न चाहनुहुन्छ भन्नु त काका?
दिलको हराना म कोरिया भए पनि मेरो श्रीमती कारा हराना भन।
ल धन्यवाद। अनि यता चाहिँ हाम्रो अन्तरी के भन्छ बुढारी दुईजनाको गफ चल्दैछ। यता चाहिँ बस्छु, म पनि यतिकै बसिरहेको छु। अहिले केही कामै रहेन, चुप लागि बसिरहनु पर्ने अवस्था छ। यो चाहिँ लिम्बूहरूको मेजमा नै यस्तो हुन्छ, राँगा ढाल्नुपर्छ होइन बिहेमा। यहाँनिर राँगाले कुरिरहेको छ बेहुला बेहुलीलाई। यहाँ मम्मीको बच्चा, यहाँ अन्डा आइसक्यो। लु खप्से मिना हौ, लु यता टिप टिप, ल म पनि टिपिदिइहाल्छु। ल अन्डा, यो अन्डा, अन्डा यो के हो भनेर त हजुरहरूले थाहा पाइ नै सक्नुभयो होला होइन। सो मैले पनि अहिले चाहिँ अमला, दुईवटा अमला खान लगाइरहेको छु। एउटा चाहिँ मुखमा हालिसकेँ, अर्को चाहिँ हाल्नु बाँकी छ होइन। अब म यो खान्छु, अनि यो खाएको अब पछि 5-6 महिनापछि के हुन्छ हेरौँ, के हुन्छ हेरौँ। अनि यता यहाँनिर पुरा मेन पाहुनालाई पनि धन्दा गर्नु लगाइरहेको छ।
त्यो गेटमा नि अझै यो लागेको छ त,
त्यता त गएकै छैन।
यस्तो लागिसकेको छ त।
सो हाम्रो बेहुलाजी दाजु चाहिँ यस्तो हुनुहुँदो रहेछ, देखेको छैन नि त यता हाम्रो दिदी। ठिक छ ठिक छ ठिक छ, राधे राधे। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँनिर खाना बनाउँदै हुनुहुँदो रहेछ। यता तल घर माथि छ, यहाँ तल यता चाहिँ चेयरहरू सार्दै हुन्छ। यहाँ चाहिँ हाम्रो अब चटपटे रेडी हुँदैछ।
यतिको फिजिक्स अनि हाइट भनेको त नि
चटपटेको लागि सामानहरू काट्दैछौँ को अरे। के भन्नुभयो काका?
फिजिक्स हाइटहरू हेर्दाखेरि अब अथवा चाहिँ छ भनेको नि
फिजिक्स अरे? के पो भन्नुभयो काका, फेरि भन्नु त।
जान्दिनँ त्यस्तो यो तिमीहरू त के के गर्छ।
फिजिक्स अरे हेर्दा अरे। हाम्रो चटपटे यहाँ अब बन्दैछ, यहाँ भुजक छ।
कमर।
ल एउटा गीत गाओस् न त काकाको तर्फबाट। यहाँ तपाईँलाई म भिडियोमा निकालेको कि नगाउनु नि, लाज लाग्छ। अनि ढाड पो देखाउनु भयो त, अनि यस्तो इन्टरटेन गर्नु हुने काका त। अनि
सरदार खोइ कहाँ छ हो? अब जानी नजानी ल अब के गर्नु, अब दिनु कुरा सबै आइहाल्छ।
साथीले देखिनु
घुम्दै घुम्दै आउँदाखेरि रात परेर यसो तपाईँहरूकोमा पो यसो बास पाउँछु कि भनेर यता पसेको है आदमकाहरू।
कुनै ठट्टा होला, कुनै चोर होला, कुनै डाका होला।
आँखा त कति होस् गर है सोल्टी, होस् गर है कान्छी नि तोङमा तानेर।
लिम्बूको छोरी भएको कसो भयो? लिम्बुनी कान्छी नानीले नानीले बिगार्यो तोङबाको पानीले, तोङबामै तिमी मरिमेट्ने
नानीले बिगार्यो तोङबाको पानीले भयो। मरिमेट्ने मरिमेट्ने बिचरा तोङबाले नभेट्ने ल
बिचरा तोङबाले खान्छु गोले खान्छु गोले।
ल।
खान्छु कसले।
ल खाऊ खाऊ। यस्तो हुनु पर्यो कि अनि मजा आउँछ।
मै मात्रै हो कि यो भिडियोमा कमेडी गर्ने भनेको?
कमेडी गर्ने तिमी मात्रै हो नि त। मलाई साँच्ची भनेको कान्छी भएन नि त मेरो भ्लग त नि अधुरो हुन्छ क्या, अधुरो पानी बिनाको माछा जस्तै हुन्छ, बालुवामा तडपेको फतक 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 गरेको जस्तै हुन्छ।
ए हो, त्यसो त नभन्नु न पो।
एकछिनमा एकछिनमा एक्लै घर जाने आँट आइजान्छ है कान्छीलाई।
पानी हालौँ न।
मुनि के छ?
रक्सी।
उयो नाङ्लोमा के छ? निकाल्नु नि। यी यस्तरी निकाल्नुपर्छ होइन?
रक्सी।
यस्तो फिला यहाँ अचार रहेछ यहाँभित्र। आम्बो रक्सी। यति बेगर त कोसेली नै पुरा हुँदैन होइन? अनि
ए यहाँ चाहिँ होइन, आज चाहिँ तल बिहे छ र मान्छेहरू रेडी हुँदैछन् होइन।
हिजोदेखि कन्टिन्यू हो।
हिजैदेखि। अनि मेरो रुमको हालत यस्तो छ। यता जेठी दिदी हुनुहुन्छ अनि रुमको हालत चाहिँ बिजोक। ऊ ए यहाँ हेर्नु न मेरो रुमको हालत चाहिँ, आम्मामा के हो।
तरुनी बसेको रुम अरे।
लु कुरा नगरौँ ल, हिजो कति सफा थियो त्यो अहिले रेडी हुँदा होइन र? रेडी हुँदै हुँदा बा कहाँ जानुभयो? ए जानु पऱ्यो कि रुम अघि लथालिङ्ग। अनि यहाँ हेर्नु ल नाना, यी मेरो लागि रोल। तपाईँहरूलाई नदिने नि तर।
कसले पनि खाँदैन त्यस्तो, त्यो कुहिएको किराहरू हुन्छ त्यहाँ।
कसम भोलि माग्नु भएन।
अनि त्यस्तोहरू नखानु, खाए पनि कहिले कहिले खानु त कान्छीले कति।
अब उसले त फिल्म गयो भने त तिनवटा लिएर आउँछ।
तिनवटा होइन, तिन बन्डेल।
तिन बन्डल। अनि त्यसरी हुन्छ, म भोलि पर्सि होइन, म
अस्ति होइन नाना, त्यो कार्टनमा रोल मात्रै एक कार्टन खोल्छु नि, पर फालेको छु।
कान्छी यर्लिङहरू ल्याऊ।
अनि म मम्मीलाई चाहिँ घर बस्नुपर्ने अरे होइन एक्लै नै। अनि त्यहाँदेखि नानाहरू चाहिँ बेमा जानुहुने रे, म चाहिँ राति मात्रै जाने। नानाहरू चाहिँ सबै दिउँसो जानुहुने रे, म नजाने, म घर डुल्ने आज। त्यसैले गर्दा के भन्नु? मैले चाहिँ खोजेको सामान पाइसकेको छु होइन। यो चाहिँ काडे चुरा हो, भित्र चाहिँ सिरबन्दीहरू छ। लिम्बुनीसँग बिहे गर्ने आँट छ कि छैन हौ? खै हौ, एकछिन म यहाँ देखाउँछु लिम्बुनीसँग बिहे गर्नुको लागि के चाहिन्छ भनेर। यो भयो, जहिले होइन हौ, कस्तो नो हौ। अब जुन भए पनि ऊ कास्टलाई अब लिम्बुनीसँग बिहे गर्नेलाई यो ल सिरबन्दी खै, सिरबन्दी खै।
भन्नु श्रीबन्दी अर्कै माथि होला नि।
त्यो गर्नु हुनेलाई भन्छु हौ।
भन्नु त गर्नुहुनेहरूलाई भोलि गएर लिम्बुनी
यहाँ आजको ब्युटिसियन चाहिँ म हो।
अलिक राम्ररी बनाउनु है।
मेरो माइली बुहारी।
फेरि माइलीको नाख्रो भन्दैन नि पो। कस्तो नो हौ, कापिङ गऱ्यो हौ। मेसेज आएछ नि त। अनि यता चाहिँ हाम्रो मम्मीहरूको फोटो छ। मेरो मम्मी चाहिँ पहिला चाहिँ यस्तो हुनुहुन्थ्यो रे। कस्तो क्लियर नै देखिएको छैन कि यो फोटो त, के भयो भयो। यो बुवा र मम्मी, तुम्बा अनि फुपू, हाम्रो बुवा अनि माइली दिदी, अनि यो चाहिँ कच्या। यता चाहिँ हाम्रो तुम्बा हुनुहुन्छ। यता चाहिँ अनि फुल, हाम्रो घरमा फुल। तर मैले पानी हाल्ने चाहिँ गर्दिनँ है, नानाहरूले मात्रै पानी हाल्नुहुन्छ, म चाहिँ फुल भन्दै टिप्ने मात्रै। अनि यता हाम्रो बाबु हुनुहुन्छ एउटा, मेरो छोरू। यता हेरिस्यो। म चाहिँ फेरि रुममा आइपुगेको छु। मम्मीको चाहिँ कपाल झरेर लुगैभरि। ये क्या हो गया?
कसलाई देखाउँदैछौ?
ज्वाइँलाई नि आमा ला पो।
ज्वाइँले त्यति राम्रो देखाउनु पर्छ, पछि देखिहाल्छ त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
पछि देखिहाल्छ त।
फलक बनाएको कस्तो। ए अनि अर्को सामान पनि देखाउँ खै, लिम्बुनीसँग बिहे गर्नुको लागि के के गर्नुपर्छ? ए अघि पनि निकाल्नु भएको सब यहाँ एक ठाउँ पारौँ त पो। आँट्छ भन्दै। ओइ, ओइ, के गर्ने लाभे पो। बिजोक रमाइलो।
हेलो हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे बिहेको दिन। हिजो मैले चाहिँ हिजो पाहुना आउनु पनि भिडियो बनाएको थिएँ, सो आज पनि कन्टिन्यू गर्दैछु होइन साथीहरू। अनि अहिले चाहिँ अब बेहुला बेहुलीहरू निकाल्न आँटिरहेको छ। यता मण्डप चाहिँ कता पो बनाएको। यहाँनिर चाहिँ हाम्रो विशेष पाहुनाहरू हुनुहुन्छ दिदीहरू। हेलो हेलो, सब्सक्राइब गरिदिनु भन्नु त। यतानिर चाहिँ ढोकभेट चल्दै थियो, सकियो। मम्मी, उहाँ चाहिँ फुपू, नमस्ते। त्यही त, यहाँ चाहिँ डेरा छ, पाहुनाहरू बस्ने ठाउँ यसरी बनाइएको छ साथीहरू।
राम्री राम्री भएर आउनु भएको छ आज उनीहरू। बेहुली दिदी हुनुहुन्छ, यता हाम्रो बेहुला दाजु। हुन्छ, बस्नु नि। सो साथीहरू, हामी चाहिँ यहाँनिर होइन बिहेको भोज खाएर, बिहे पार्टी खाएर चाहिँ हामी यहाँ घर फर्किँदै गरेको। यहाँनिर देख्न सक्नुहुन्छ मैले बोकेको झोला। यो चाहिँ फेरि हाम्रो नयाँ कोसेली आएको छ होइन। अनि अब गाह्रो छ नि हो लिम्बूहरूको त। अब कोसेली मात्रै यसरी ल्याएर लगेर खानु मिलेन, फर्काउनु पनि पर्यो होइन। ए, यो लुगाले मलाई दुःख दिइराखेको छ। यहाँ त फेरि यस्तो छ कि अस्ति नैको उयोले, आइया। पानीले यहाँनिर पहिरो गइराखेको छ, डेन्जर छ नि हौ बाटो पनि यहाँ यस्तो छ कि। अनि यता चाहिँ दिदी मम्मीहरू आउँदै हुनुहुन्छ। उफ, यो उकालो हिँड्दा त मेरो सास फेर्नु गाह्रो छ, तर नि भिडियो बनाउनु चाहिँ छोड्नु छैन है गाइजहरू होइन। आयो, यहाँनिर सास जान आँटिसक्यो हेपेक हेपेक भएर, तर भिडियो भने बनाइन्छ। ए होइन, हिजोदेखि नैको हाम्रो भ्लग चाहिँ यहाँनिर कन्टिन्यू छ। सो गाइज, यति भन्दै होइन, जति पनि मेरो युट्युब च्यानलमा नयाँ भ्युवर्स हुनुहुन्छ, प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। यति भन्दै आजलाई चाहिँ बाई बाई।